अब साथीहरू होइन, स्याउ चाहिँ अब हामी चाहिँ त्यो सहर बजारमा होइन टोकरीमा राखेको स्याउ चाहिँ छानेर खाने होइन, अब त्यसरी खाइँदैन यहाँ डोल्पामा होइन, स्याउको बगैँचामा चाहिँ। अब यसो अलि हेर्नुपर्छ होइन, यसको अलि त्यही कुन चाहिँ अलि धेरै रातो भएको छ, अब यसरी छान्नुपर्छ कि साथीहरू होइन। अलि त्यही निकै नै अलि त्यही कालो तरिकाले फलेको स्याउलाई यसरी यसको हेर्नुहोस् है, यो नेचुरल, यहाँ कुनै डेन्टिङ पेन्टिङ सेन्टिङ गरिँदैन होइन डोल्पामा। अब पुरा प्राकृतिक फ्रेस, यो चाहिँ नेचुरल हो, अर्ग्यानिक हो। यसरी टिपेर अब चाहिँ तपाईँको के गर्नुपर्छ त भनेदेखि नि यहाँ खाने बेला टक्क लगाएर होइन, अब स्याउको सिरानी राखेर स्याउको रुखलाई चाहिँ सिरानी बनाएर होइन, अब यसरी अडिएर अब यसरी खाने हो साथीहरू होइन। माथितिर चाहिँ स्याउ छ होइन, स्याउको रुखमा सुत्ने हो मजाले होइन, स्याउ फलेको। यसरी खाने हो। जब जब खान मन लाग्छ नि साथीहरू त्यति बेला यसरी खाने हो ताजा। तब मात्र उकालोमा हिँड्न सकिन्छ मजाले। यो अवस्था छ साथीहरू। ल हेर्नुहोस्, यसरी खान पाइएको छ यो सिजनमा। यो अहिलेको समय भनेको स्याउको हार्भेस्टिङ गर्ने एप्पल हार्भेस्टिङ सिजन हो। त्यस कारणले we are inside the apple orchards and we are enjoying with freshness of apple. यो अवस्था छ साथीहरू है। ल यसरी खानुपर्छ स्याउ, ताजा स्याउ होइन। अब अहिलेसम्म व्यापारीहरू कुनै पनि व्यापारीहरू आइपुगेका छैनन् स्याउ खरिद्नलाई, त्यस कारणले मजाले खान पाइएको छ स्याउ। अब रुख रुखमै छानेर होइन, रुखमै छानेर खाने हो, टोकरीमा राखेको कोल्ड स्टोरबाट निकालेको स्याउ खाने होइन, मजाले होइन। यसरी चाहिँ रुखमै पाकेको स्याउलाई मजाले टपक्क टिपेर खाँदै रमाउँदै तब मात्र उकालो चढ्नलाई मजा आउँछ साथीहरू। यसरी होइन, यो प्रकारको दृश्य छ साथीहरू तपाईँहरूलाई। ल हेर्नुहोस् कसरी फलेको छ कि, यति मजाले फलेको छ कि यो स्याउको रुखहरू। ल हेर्नुहोस् अर्को पुरा अलिकति अँध्यारो अँध्यारो भइरहेछ होइन, यसरी फलेको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्। यसरी साथीहरू तपाईँलाई विभिन्न दृश्यहरू तपाईँहरूको माझमा ल्याउने क्रममा हामीले यो ठाउँ गाउँमा भएका, नेपालका विभिन्न ठाउँमा भएका विभिन्न बाली नाली, खाद्य पदार्थ, फलफुल र रहनसहन, जीवनशैली, परम्परागत रूपमा चल्दै आएका विभिन्न प्रकारका तौर तरिका, यहाँका मानिस र समुदाय, तिनीहरूले गर्ने व्यवहार कार्य, तिनको व्यवसायलाई हामीले कैद गर्दै र साथै प्राकृतिक सौन्दर्यका दृश्यहरू, खोला नाला, हिमाल पहाड जङ्गलहरूलाई तपाईँहरूको बिचमा ल्याउने क्रममा आज हामी यसरी स्याउको बगैँचालाई तपाईँहरूको बिचमा हामीले ल्याइराखेका छौँ साथीहरू। तपाईँ पनि यदि चाहनुहुन्छ भने यो सिजनमा घुम्दै घुम्दै आफैलाई ताजा पार्नको लागि र साथसाथै यी ताजा अर्ग्यानिक स्याउहरूको स्वाद चाख्नलाई यो बगैँचासम्म आइपुग्न सक्नुहुन्छ। त्यो कसरी भन्दाखेरि तपाईँ चाहिँ डोल्पा जिल्लामा आएर विशेषतः डोल्पा जिल्लाका त्रिपुरा सुन्दरी नगरपालिका वार्ड नम्बर 3 जिउँ लगायत सु गाउँ अनि त्यस पछाडि रङ्ग भन्ने यी तिनवटा विशेष गाउँहरू चाहिँ विशेष प्रकारले स्याउको लागि पकेट क्षेत्रहरू रहेका छन् साथीहरू। यहाँ चाहिँ निकै नै बगैँचाहरू छन्, फाटोफुटो अरू अरू ठाउँहरूमा अरू अरू गाउँमा रहेका छन् त्यहाँनिर बगैँचाहरू, तर विशेष पकेट क्षेत्र भनेको चाहिँ यी तिनै गाउँहरू हुन्। रङ्ग, सु, जिउ यी गाउँहरूमा निकै धेरै स्याउहरू पाउन सकिन्छ र यहाँ चाहिँ निकै नै स्याउ फल्छ र बगैँचाहरू पनि टन्नै छन्। हेर्नुहोस् यसरी फलेको छ कि यति फलेको छ कि यो पनि भुइँसम्मै निहुरिनै थालेको छ यो रुखको हाँगा। हेर्नुहोस् त, माथि यो सिधा हुनुपर्ने ठाउँमा, माथि सिधा हुनुपर्ने ठाउँमा यो चाहिँ निहुरेर फलको ओजनले गर्दाखेरि यति फल फलेर यो चाहिँ तलसम्म निहुरिएको छ, तलै पुगेको छ। हेर्नुहोस् साथीहरू, यो प्रकारको दृश्य अत्यन्तै आकर्षक, सुन्दर र प्राकृतिक र ताजा, मनलाई नै लोभ्याउने र आनन्द दिने खालका यी दृश्यहरू छन् साथीहरू। म चाहिँ रमाइराखेको छु यो बिचमा। हेर्नुहोस् यहाँनिर यो पुरा स्याउको हाँगाहरू तल तलतिर गइराखेको छ। यस्तो हुनुपर्ने ठाउँमा यसको ओजनले गर्दाखेरि, फलको ओजनले धेरै फल फलेर तल निहुरेको छ, झुकेको छ, निकै नै झुकेर तलतिर आएको छ। यो पनि त्यस्तै झुकेको छ साथीहरू, यो प्रकारको छ। यहाँनिर अर्को रुख यस्तै प्रकारले तल तलतिर झुकेर फिजिएको अवस्था छ। यो प्रकारका दृश्यहरू आकर्षक र सुन्दर, प्राकृतिक र मनोहर, अत्यन्तै आकर्षक प्रकारका छन् साथीहरू। त्यस कारणले गर्दाखेरि हाम्रो च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर सपोर्ट गर्नलाई कति पनि कन्जुसाइ नगरिकन प्लिज तपाईँले गरिदिनु होला, सपोर्ट गर्नुहोस् हाम्रो च्यानललाई, ताकि हामी अझै यस्तै प्रकारका विभिन्न कुराहरूलाई तपाईँहरूको बिचमा ल्याउने हामी भरमग्दुर कोसिस गर्नेछौँ साथीहरू, निरन्तर लागिरहनेछौँ साथीहरू है त। धन्यवाद तपाईँको सपोर्टको लागि, तपाईँको साथको लागि, तपाईँको सपोर्टको लागि, तपाईँको सब्सक्राइबको लागि, तपाईँले हेर्नुभएको लागि अनि रमाउनु भएको लागि र खुसी हुनुहोस्। र तपाईँलाई हामी खुसी पार्न चाहन्छौँ यी दृश्यहरूलाई, नेपालका यी दृश्यहरूलाई ल्याएर है। यो प्रकारको अवस्थाहरू छ साथीहरू हाम्रो नेपालमा रहेको यो हाम्रो खजाना हो, यो हाम्रो सम्पत्ति हो। तर नेपाल सरकारले यसलाई व्यवस्थापन गर्न सकेको छैन। यसलाई चाहिँ विशेष प्रकारले व्यवस्थापन गरेर सहुलियत दिएर किसानलाई उत्साह दिन सकेको छैन। तर कृषकहरूले आफै स्वस्फूर्त तरिकाले यहाँ गर्नुभएको छ र यस्तो भएको छ। अझ सरकारले यसमा ध्यान दिएर पूर्ण रूपमा सहुलियत दिएर कृषकहरूलाई आकर्षण गरेर प्रोत्साहन गर्यो भनेदेखि कति धेरै फल्थ्यो होला।